सम्पूर्णमा हार्दिक नमस्कार। मैले यसलाई अगाडि बढाएँ। हामीले यो कार्यक्रम किन आवश्यक छ त भन्ने सन्दर्भमा चाहिँ आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुको चाहिँ बिक्री वितरण रोक गर्नको लागि एउटा ऐन बनेको थियो 2049। यो चाहिँ ऐन 2049मा बने पनि यसको कार्यान्वयन चाहिँ अलिअलि मात्र भएको कारणले गर्दाखेरि, जसको कारणले गर्दा यसलाई एकदमै कार्यान्वयन गर्न सक्यो भने मात्र हामीले चाहे जस्तो जुन पोषणको अवस्था बालबालिकाहरूमा, त्यस्तै गरेर गर्भवती महिलाहरूमा जुन पोषणको अवस्था सुधार गर्नको लागि जुन आवश्यक कुरा छ त्यसलाई चाहिँ यसले अलिकति सहयोग गर्छ कि भन्ने उद्देश्यले जुन ऐन बनेको थियो, यो ऐनको कार्यान्वयनलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि यो कार्यक्रम केही वर्षदेखि स्वास्थ्य सेवा विभागबाट यो सुरुवात भयो। त्यस पश्चात जिल्लामा पनि यो परिवार कल्याण महाशाखा प्रदेशसम्म राखेर मात्र भएन, यो चाहिँ जिल्लामा हुनुपर्छ। जिल्ला जिल्लाबाट पनि पालिका स्तरसम्म र जिल्लाभित्रको सम्पूर्ण सरकारवाला निकायहरूसँग यो विषयमा छलफल भयो भने बल्ल यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ यो कार्यक्रमको आयोजना गरिएको। स्वास्थ्यकर्मी र सरकारवालाहरूलाई बीएमएस ऐनबारे स्पष्ट जानकारी गराउनको लागि यो एउटा ऐन छ, जुन ऐनले चाहिँ भनेका कुराहरू के छन् त भन्ने विषयमा छलफल गर्ने। त्यस्तै गरी स्तनपानको महत्त्व बुझाउन, बीएमएस उत्पादन फर्मुला मिल्कको अनुचित प्रयोगलाई रोक्नको लागि यो अहिले पछिल्लो समयमा एकदमै फर्मुला मिल्क चाहिँ आमाको दुधभन्दा पनि बजारिया दुधहरू, बट्टाको दुध चाहिँ एकदमै धेरै प्रमोट भइरहेको अवस्थामा त्यसलाई कसरी रोक्न सकिन्छ भन्नको लागि नेपाल सरकारले त्यसको उत्पादन गर्नेदेखि लिएर वितरण गर्नेदेखि होइन बेच्ने अनि बेच्नेलाई सघाउ पुर्याउने सम्मलाई पनि कानुनले चाहिँ कारवाही गर्ने, कानुनले चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ केही दायरामा ल्याएर उहाँहरूलाई चाहिँ पोषणको स्थितिलाई सुधार गर्नको लागि ल्याउनको लागि लागिरहेको अवस्थामा त्यो विषयहरू पनि छलफल हुनेछ र कर्मचारीको क्षमता अभिवृद्धि गर्न, ऐन कार्यान्वयनमा सक्षम बनाउन, बीएमएस कम्पनीहरूले गर्ने विज्ञापन, उपहार यस्तो विभिन्न प्रोत्साहन जस्ता गतिविधिहरूको नियन्त्रणको बारेमा जानकारी गर्ने गरी र अन्ततः हामीले हाम्रो उद्देश्य भनेकै ऐनको प्रभावकारी कार्यान्वयन गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको र हामीले यो अहिले पछि कल्पना म्यामले सबै कुराहरू भन्नुहुन्छ, म धेरै डिटेलमा गइनँ। यो ऐनले भनेका कुराहरूको आधारमा रहेर चाहिँ स्थानीय तहहरूले अनुगमन गर्नुहुनेछ। औषधि पसलहरूमा यो कहाँ कहाँबाट बिक्री भइरहेको छ, कहाँ कहाँबाट चाहिँ यो आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तुहरू चाहिँ एकदमै प्रमोट भइरहेछन् भन्ने बारेमा चाहिँ त्यसको डाइरेक्टली प्रत्यक्ष रूपमा अनुगमन गर्ने काम स्थानीय तहबाट हुनेछ र त्यो कार्य गर्नुभन्दा अगाडि हामीले त्यस्ता बिक्री वितरण गर्ने त्यस्ता वस्तुहरूको चाहिँ प्रयोग गर्ने ठाउँहरूलाई थाहा होस् भन्नको लागि यस्तो यस्तो ऐन कानुनहरू छ, जसको कारणले गर्दाखेरि हामीले बेच्न हुँदो रहेनछ, उपहार दिन हुँदो रहेनछ, प्रयोग गर्न हुँदो रहेनछ भन्ने जानकारी गराउनको लागि यो हामीले दुईटा नगरपालिका सूर्यविनायक चारवटा नगरपालिकालाई दुईटा दुईटा नगरपालिका सूर्यविनायक र मध्यपुर ठिमी नगरपालिकाको स्टेक होल्डर राखेर हामीले मध्यपुरको आदर्श माविमा एउटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यस्तै चाँगुनारायण र भक्तपुर नगरपालिका दुईटा नगरपालिकाको सरकारवाला निकायहरू, औषधि पसलकोहरू, निजी अस्पतालहरूको स्टाफहरूलाई राखेर चाहिँ हामीले स्वास्थ्य शाखाको र विभिन्न हाम्रो विद्यालय नर्सहरू सहितको टिम बसेर चाहिँ भक्तपुर नगरपालिकामा चाँगु र भक्तपुरलाई अभिमुखीकरण कार्यक्रम गरिसकेका छौँ भने अब हामीले फेरि पनि एकपल्ट गरौँ र केही स्वास्थ्य कार्यालयको टिम, केही विद्यालय नर्सहरू र हाम्रो मिडियाकर्मी सर, पत्रकार सर म्याडमहरू समेत बसेर चाहिँ एउटा छलफल गरौँ भन्ने उद्देश्यले गरिएको र यो पश्चात हाम्रो चारवटै नगरपालिकाबाट औषधि पसलहरूको अनुगमन हुनेछ। त्यो बखतमा चाहिँ उहाँहरूले के के गर्न हुँदो रहेछ हुँदो रहेनछ, हामीले वितरण गर्न मिल्दो रहेछ कि रहेनछ, वितरण गर्दा के के कानुनी प्रावधान रहेछ, कुन प्रक्रिया अपनाएर मात्र प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रमको आयोजना गरिएको। यस कार्यक्रममा उपस्थित हुनुभएको पत्रकार महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार सर म्याडमहरू र हाम्रो प्रशिक्षक म्याम र उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई यस कार्यक्रममा, यस अभिमुखीकरण कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरो भनाइ अहिले अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।